बंगलादेशका राष्ट्रपति हमिद 4 दिने औपचारिक भ्रमणका लागि केही बेरमा नेपाल आउनुहुँदै हमिदलाई विमानस्थलमै गार्ड अफ अनर दिइने। उपनिर्वाचन नजिकिएसँगै जिल्लाहरूमा चुनावी गतिविधि बढ्यो, उम्मेद्वारहरू बिहानैदेखि घर दैलो तथा मतदाता भेटघाटमा व्यस्त। इरानले सम्झौता विपरीत युरेनियम भण्डारण सुरु गरेको राष्ट्रसङ्घको आरोप। र बंगलादेशमा जारी एभीसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा।
बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद 4 दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। बंगलादेशको विशेष विमानबाट राष्ट्रपति हमिद दिउँसो 12:45 बजे त्रिभुवन विमानस्थल आइपुग्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति हमिदलाई नेपाली समकक्षी विद्यादेवी भण्डारीले विमानस्थलमै स्वागत गर्ने कार्यक्रम छ। राष्ट्रपति हमिदलाई विमानस्थलमै गार्ड अफ अनरबाट सम्मान गरिने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति हमिदले आज अपराह्न 3 बजे भक्तपुर दरबार क्षेत्रको भ्रमण गर्ने कार्यतालिका छ। परराष्ट्र मन्त्रालयका अनुसार आजै राष्ट्रपति हमिद र परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच पनि होटल म्यारियोटमा भेटवार्ता हुनेछ। यस्तै हमिदले नेपाली समकक्षी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग भोलि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। हमिदले बिहिबार पोखरा र शुक्रबार चन्द्रगिरी केबल कारको अवलोकन भ्रमण गर्नुहुने समय तालिका छ। यसैबीच हमिदको भ्रमणका क्रममा दुई देशीय सम्पर्क सञ्जाल, व्यापार र पर्यटनका प्रमुख विषयमा समझदारी हुने भएको छ। यद्यपि औपचारिक सम्झौता अथवा हस्ताक्षर गर्ने तहमा भने केही निर्णय नहुने परराष्ट्र स्रोतले जनाएको छ। बंगलादेशसँग नेपालको व्यापार घाटामा रहेकाले दुई देशबीच व्यापार वृद्धिलाई प्राथमिकतामा राखिएको छ। बंगलादेशसँग यसअघि भएका सामान्य तहका समझदारी र सहमति कार्यान्वयनमा आउन नसकेकाले ती विषयहरूले प्राथमिकता पाउने मन्त्रालयले जनाएको छ। सडक सञ्जाल सम्बन्धी भुटान, बंगलादेश, इन्डिया र नेपाल BBIN संयन्त्रबाट भुटान बाहिरिएपछि अब त्रिदेशीय BIN मार्फत सडक सञ्जाललाई अघि बढाउने विषयमा छलफल हुने बंगलादेशका लागि नेपाली राजदूत वंशीधर मिश्रले जानकारी दिनुभयो।
उपनिर्वाचनको मिति नजिकिएसँगै जिल्लाहरूमा चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरू बिहानैदेखि घर दैलो तथा मतदाता भेटघाटमा व्यस्त भएका छन्। निर्वाचन आयोगले उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गरेसँगै उम्मेद्वार औपचारिक रूपमा चुनावी प्रचारमा जुटेका हुन्। प्रतिनिधि र प्रदेशसभाको हकमा 16 दिन र स्थानीय तहका उम्मेद्वारले 10 दिन चुनावी प्रचार गर्न पाउनेछन्। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभातर्फ चुनावी प्रतिस्पर्धामा उत्रिएका 64 जना उम्मेद्वारलाई हिजो निर्वाचन चिन्ह प्रदान गरेको छ। दलगत रूपमा उठेका उम्मेद्वारलाई दलकै निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारलाई उनीहरूले रोजे अनुसारको निर्वाचन चिन्ह उपलब्ध गराएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभाका लागि कास्की क्षेत्र नम्बर 2 का लागि दलका 11 र स्वतन्त्र 10 गरी 21 जना चुनावी प्रतिस्पर्धामा छन्। अन्य जिल्लाभन्दा त्यहाँ चुनावी सरगर्मी निकै बढेको छ। यस्तै प्रदेशसभाका लागि उपनिर्वाचन हुने भक्तपुर 1 कमा 19 जना चुनावी प्रतिस्पर्धामा छन्। बागलुङ 2 खमा 10 र दाङ 3 खमा 14 जना चुनावी मैदानमा छन्। मतदान एकै दिन हुने भए पनि आयोगले स्थानीय तहका लागि भने भोलि मात्रै मनोनयन दर्ता गर्ने समय तोकेको छ। स्थानीय तहका लागि उपमहानगरपालिका प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष गरी 48 पदका लागि मक्सिर 14 गते उपनिर्वाचन हुँदैछ।
सरकारले तामझामका साथ गत वर्ष ल्याएको सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी हुन नसकेपछि कार्यविधि संशोधन गर्न लागेको छ। मुख्य सरोकारवाला निकाय निजी क्षेत्रले चासो नदेखाएपछि उनीहरू अनुकूल कार्यविधि संशोधन गर्न लागि हो। निजी क्षेत्रको अभिरुचि बढाउन सहुलियतपूर्ण ऋण प्रदान गर्ने गरी कार्यविधि संशोधन गर्न लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। कोषमा सूचीकरण भई सामाजिक सुरक्षा कार्यक्रममा सहभागी हुने उद्योग प्रतिष्ठानलाई बैंक तथा वित्तीय संस्थाबाट 1 अर्ब रुपियाँसम्म सहुलियतपूर्ण ऋण दिने गरी कार्यविधि संशोधन गर्न लागि मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा हामीले सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिलमणि गेवालीलाई सामाजिक सुरक्षा कार्यक्रमको कार्यविधि किन संशोधन गर्न पर्यो भनेर सोधेका छौँ।
सामाजिक सुरक्षा कोषले लोन दिएन, स्किमहरू ल्याएन भन्ने जुन चर्चा थियो, अहिले हामी चाहिँ मेन फोकस यो लगानी कार्यविधि हामीले बोर्डले पास गरेर मन्त्रालयमा पठाइसकेका छ र त्यसभित्र योगदानकर्ताहरूलाई कर्जा भनेर तीन किसिमका कर्जाहरू पनि उपलब्ध गराउन गरी अगाडि बढेको छ, जस अन्तर्गत चाहिँ होम लोन 75 लाखसम्मको सीमा छ, त्यस्तै गरेर एजुकेसन लोन 35 लाखसम्म छ र सोसियल लोन बढीमा 5 लाख छ र यो कोल्याटरल बेस हो। टोटलमा 1 करोड बराबरको चाहिँ अथवा 15 वर्षको तलब जुनले गर्छ त्यसभित्र रहेर चाहिँ योगदानकर्तालाई कर्जा दिने गरी यो अगाडि बढेको छ। र अहिले हामी हरेक यो छाता सङ्गठनहरूको नेतृत्वसित चाहिँ उच्च स्तरमै बसेर अन्तर्क्रियाहरू हरेक दिन गरिरहेका छौँ। त्यस भएर चाहिँ यसमा चासो र सरोकारका कुराहरू धेरै अगाडि बढेका छन् र प्रतिबद्धता पनि राम्रो आएको छ। र सँगसँगै त्यसभित्र यहाँले भन्नुभएको योजना कार्यभित्र दुई तिनवटा कुराहरूमा उहाँहरूले फोकस गर्नुभएको छ। पहिलो भनेको यो 60 वर्षपछि मात्रै पैसा पाउने भएकोले धेरै लामो समय पैसा होल्ड हुने भयो, हामीलाई चाहिँ आवश्यक परेको बेलामा अन्यत्रबाट हामी सापट्टि पाउँथ्यौँ भन्ने खालको कुरा एउटा गर्नु भएको छ। अर्को दोहोरो कर पर्यो भन्नुभएको छ, जसको स्यालेरी बढी छ त्यसमा चाहिँ ट्याक्स हाई भयो भन्ने खालको कुराहरू गर्नुभएको छ दुईटा। तेस्रोमा चाहिँ जुन इन्सुरेन्स, हेल्थ इन्सुरेन्समा कन्ट्रिब्युटरलाई मात्रै भयो, फ्यामिलीलाई भइदियो भने वान विन्डो पनि हुन्थ्यो भन्ने खालका कुराहरू छन्। अब यो संशोधनको प्रक्रिया निरन्तर चल्ने हो। अब यो मार्चबाट यो हुनु पर्यो भन्ने कुराहरूलाई योभन्दा अगाडि पनि एड्रेस गरेको देखिन्छ र यी कुराहरूलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ एक्चुअरीले भ्यालुएसनको रिपोर्ट नदिकन हामीले स्किमहरू अल्टर गर्न नपाउने भएकोले हामी सम्पर्कमा छौँ र उहाँहरूले एउटा रिपोर्ट दिनुभयो भने त्यसपछि यो कन्ट्रिब्युटर फ्रेन्डली स्किमहरू नै आउँछन्।
कार्तिकको अन्त्यमा चाहिँ यो कोषले सूचीकरणका लागि दिएको थप म्याद पनि सकिँदैछ हैन। रोजगारदातालाई आकर्षित गर्न कार्यक्रमसँगै अनिवार्य सूचीकरण हुनुपर्ने बाध्यकारी व्यवस्था पनि गर्नुपर्छ भन्ने आवाज उठेको छ, यसलाई कसरी लिनुभएको छ?
असोजको लास्ट 3 दिनमा करिब 4000 रोजगारदाताहरू सूचीकृत हुनुभएको छ कोषमा। सुझावहरूलाई त सुरुदेखि नै मन्त्रालयले, विभागले अथवा चाहिँ कोषले त्यसलाई एड्रेस गर्दै आएको पनि देखिन्छ। साउनमा संशोधन भयो, साउन 1 गते, त्यसमा चाहिँ 23वटा बुँदाहरू चाहिँ संशोधन गरेर यो लेभलमा आएको छ र यो अन्तिम होइन। यसले चाहिँ जुन कन्ट्रिब्युसन कलेक्सनहरू रेगुलर रूपमा आइरहेको छ, त्यसपछि लो पेवालाहरू मिनिमम स्यालेरीका कन्ट्रिब्युसन कति गर्नुहुन्छ उहाँहरूले, हाई पेवालाहरू कति आउनुहुन्छ, अनबोर्ड हुनुहुन्छ र मिडियम साइजमा कति हुनुहुन्छ र अल्टिमेटली यो जुन फ्यामिलीमा इन्सुरेन्स गर्नुपर्ने जुन प्रिमियम हामीसित हुनुपर्छ त्यसले कभर गर्ने लेभलमा आइसकेको छ। यो पैसा अन्त गएर युज हुने होइन, यो कन्ट्रिब्युटरकै कल्याणका लागि युज हुने हुँदाखेरि त्यो आउँछ। फेरि हामी उहाँहरूसितै कन्सल्टको क्रममा भएको कारणले डेफिनेटली यो त आजभन्दा भोलि, अब हिजोभन्दा आज मोडिफाई भयो, आजभन्दा भोलि मोडिफाई भएर यसले चाहिँ एउटा प्युरिफाइड भनौँ न चाहिँ लेभलमा ल्याउँछ यसले।
प्रदेशको सांगठनिक संरचनालाई बलियो बनाउन कंग्रेसले प्रदेश 3 मा भेला तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रदेश राजधानी हेटौँडामा 2 दिन चल्ने प्रशिक्षण कार्यक्रममा पार्टीको प्रदेश सांगठनिक संरचना, पार्टी आन्तरिक गतिविधि, उपनिर्वाचन तथा समसामयिक विषयमा छलफल हुने मकवानपुर सभापति इन्द्र बानियाले जानकारी दिनुभयो। पार्टी सभापति शेरबहादुर देउवाले मध्याह्न उद्घाटन गर्ने कार्यक्रममा कंग्रेसका शीर्ष नेताले प्रशिक्षण दिँदैछन्। उद्घाटनको पहिलो दिन सभापति देउवासँगै वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला लगायतका नेताले सम्बोधन गर्दै हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रदेश 5 ले लुम्बिनी भ्रमण वर्ष 2076 मनाइरहँदा बुद्ध मावली क्षेत्र देवदह भने सुनसान छ। पुरातात्विक र ऐतिहासिक वस्तुले भरिपूर्ण देवदहमा पर्यटक भित्राउने र प्रचार प्रसार थाल्ने कुनै योजना नल्याउँदा यो क्षेत्र ओझेलमा परेको हो। लुम्बिनी आउने पर्यटकलाई बुद्ध परिक्रमा क्षेत्रको बारेमा जानकारी दिने तथा सवारी आवत जावतको व्यवस्था नगर्दा पनि बुद्ध मावली क्षेत्रमा पर्यटक आउन समेत सकेका छैनन्। बुद्ध मावली क्षेत्रमा पाकरी वृक्ष, कन्यामाई, बैरीमाई, भवानीपुर, खरेडाँडा, रोहिणी नदी लगायतका दर्जन ऐतिहासिक तथा पुरातात्विक पर्यटकीय स्थलहरू रहेका छन्। देवदहको विकासका लागि नगरपालिकाले विभिन्न समिति गठन गरे पनि ती समितिबीच नै आन्तरिक विवाद बढ्दा पर्यटनको प्रचुर सम्भावना बोकेको देवदह अल्पत्र परेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले शक्ति राष्ट्रहरूसँगको सम्झौता विपरीत युरेनियम भण्डारण गरेको संयुक्त राष्ट्रसङ्घले आरोप लगाएको छ। कम प्रवर्धित युरेनियम भण्डारण सम्बन्धी शक्ति राष्ट्रसँग सन् 2015मा भएको सम्झौता तेहरानले उल्लङ्घन गरेको राष्ट्रसङ्घीय आणविक निगरानी संस्थाको भनाइ छ। संयुक्त राष्ट्रसङ्घका भिटो पावर राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, रुस र चीनसहित जर्मनीसँग इरानले सन् 2015मा आणविक सम्झौता गरेको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत वर्ष एकपक्षीय रूपमा आणविक सम्झौता खारेज गरेर नयाँ नाकाबन्दीको घोषणा गरेपछि इरानले एकपछि अर्को गर्दै आणविक कार्यक्रमलाई निरन्तरता दिइरहेको छ।
अब खेल प्रसङ्ग। बंगलादेशमा जारी एभीसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल प्रतियोगितामा नेपालले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित शहीद सुहरावर्दी इन्डोर हलमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे नेपाल र बंगलादेश बीचको खेल सुरु हुनेछ। नेपाली टोली लगातार तेस्रो जित निकाल्दै फाइनल पुग्ने योजनामा मैदान उत्रदैछ। लिग चरणको अन्तिम खेलमा नेपालले भोलि मालदिप्सको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत अर्को खेलमा आजै अफगानिस्तान र किर्गिस्तान बीच पनि प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको खेलमा नेपालले किर्गिस्तानमाथि 3-0 को सहज जित हात पारेको थियो।
अफगानिस्तान विरुद्धको 3 म्याचको वान डे सिरिज वेस्ट इन्डिजले क्लिन स्वीप गरेको छ। भारतको लखनऊमा हिजो भएको तेस्रो तथा अन्तिम खेलमा 5 विकेटको जित निकाल्दै वेस्ट इन्डिजले 3-0 ले क्लिन स्वीप गरेको हो। अफगानिस्तानले दिएको 250 रनको लक्ष्य वेस्ट इन्डिजले 5 विकेटको क्षतिमा 8 बल अगाडि भेटाएको थियो। वेस्ट इन्डिजका लागि साई होपले 109 रनको शतकीय पारी खेले। यस्तै रोस्टन लामरले अभिजित 42, ब्रान्डन किङले 39 तथा कप्तान केरान पोलार्डले 32 रन जोडे। अफगानिस्तानका मुजीब उर रहमानले 2 विकेट, सराफुद्दिन अशरफ, मोहम्मद नाबी र रसिद खानले समान एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा 7 विकेट गुमाएर 249 रन जोडेको थियो। अफगानिस्तानका लागि कप्तान असगर अफगानले 86 रनको इनिङ्स खेले। यस्तै मोहम्मद नाबी र हजरतुल्लाह जजाईले समान 50 रन जोडेका थिए। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल विदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।